कम्पनीबाट छुट्टीमा बाटोमा आउँदै थिएँ होइन, अनि एउटा फोन भेटियो। अनि टिपेको आइफोन 16 प्रोम्याक्स रहेछ, भर्खरै किनेको 2-4 दिन मात्रै भयो क्यारे, त्यस्तै अलिअलि कोरेको रहेछ, झरेछ गोजीबाट। अनि टिपेर ल्याएँ। अनि खातको त सिम निकालेर फालिदिउँ जस्तो पनि लाग्यो, फेरि जसरी पनि थाहा पाउँछ अरे भन्ने भयो मनमा। होइन, मान्छेको दिनुपर्छ, वापस गर्नुपर्छ, पाएको चिज कति पिर परिरहेको होला भन्ने नि भयो। तैपनि एकदम भित्र खुसी लाग्यो, आइफोन प्रोम्याक्स 16 हातमा पऱ्यो होइन, बोकेर आएँ। अनि त्यसपछि बोक्दै बोक्दै आएँ। अनि सोचेँ अब जसरी पनि पत्ता त लाउँछु होला, पत्तै नलाए पनि आफैले पनि खोजेर दिनुपर्छ, फिर्ता गर्नुपर्छ अर्काको भन्ने भयो। अनि के अरे हातमा बोक्दै आएँ। अनि एउटा सोच चाहिँ रुममा गएर फोटोहरू चाहिँ टन्नै खिच्नुपर्छ। अनि यो लक खोलेन, कसरी लक खोल्दो रहेछ युट्युबमा हेर्छु तरिकाहरू। अनि त्यसपछि यो के अरे खोज्न आयो भने फिर्ता गर्छु भन्ने सोचेर बाटोमा कुद्दै आएको थिएँ। ढुङ्गामा अड्केर ब्ल्याङ्गै लड्यो। आइफोन त कता मान्छेले झटिहानेको जस्तो कहाँ पुग्यो पुग्यो होइन। त्यसपछि एकदमै दुःख लाग्यो। अनि झस्याङ्ग बिउजेछु, छमछम छमछम गरेँ, ओहो आइफोन पो लिएर आएको थिएँ मैले त भन्ने भयो। अनि सिरानीमा यसो छामेर हेरेको मेरै मोबाइल छैन रहेछ। अन्त यताउता खोजेको त तल झरेछ। झरेपछि अनि के अरे ह्याङ भएर बसेर सेतै भएर सपनामा चाहिँ आइफोन पाएको थियो, विपनामा त आफ्नै फोन बिग्रेको रहेछ, बसेको रहेछ। रिपेयरिङ गरेर चलाउँदैछु। सपनाको कुरा ठ्याक्कै उल्टो हुने त्यस्तो पनि हुन्छ। फेरि अर्को रहेछ एउटा, अस्ति यो ठ्याक्कै मिल्यो है फेरि। जिन्दगीमा मेरो पहिलोचोटि मिलेको भनेको त्यही हो, एकदम त्यो ठ्याक्कै सपनामा जस्तै विपनामा त्यस्तै। टोइलेट खोज्दा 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 एकदम आपत परेको रहेछ मलाई होइन। पेट पुरा दुखेर कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर झसङ्ग बिउजेँ। भरे साँच्चीको पो च्यापिरहेको छ झन्डै सुरुवालमै। हतार हतार टोइलेटमा जानु पऱ्यो। ठ्याक्कै मिल्यो नि त्यो चाहिँ। त्यसरी नै आइफोनको चाहिँ मिलेको भए कस्तो गजब हुन्थ्यो कि है जिन्दगीमा।